जय श्री श्री राधा मदन गोपाल, श्री श्री गौर निताई, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की, कृष्ण कृपामूर्ति एसी भक्ति वेदांत जगत गुरु श्रील प्रभुपाद की। आज पनि श्रीमद् भागवतम सत्रमा उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई श्री श्री राधा मदन गोपालजीको तर्फबाट इस्कन पोखरामा स्वागत गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 अध्यायको नाम रहेछ दक्षद्वारा यज्ञ सम्पन्न गर्नु। हामीले अध्ययन गर्दै आज छैटौँ श्लोकमा पुगेका छौँ। श्लोक यस प्रकार रहेको छ। मैत्रेय उवाच तदा सर्वाणि भूतानि श्रुत्वा मीढुष्टमोदितम् परितुष्ट आत्मभितस्त साधु साधुवित्य यथा ब्रुवन्। प्रभुजीहरू।
तदा सर्वाणि भूतानि श्रुत्वा मीढुष्टमोदितं
श्रुत्वा
परितुष्टात्मभिस्तात साधु साध्वित्यथा ब्रुवन्।
माताजी।
मैत्रेय उवाच।
मैत्रेय
तदा सर्वाणि भूतानि श्रुत्वा मे दुष्टमोदितम् परितुष्टात्मभिस्तात
परितुष्टात्मभिस्तात
साधु साध्वीस्तथा ब्रुवन्।
साधु साधु।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त श्रील प्रभुपादले। श्रील प्रभुपाद की। मैत्रेय मुनि उवाच भन्नुभयो, तदा त्यस समय सर्वाणि सबै भूतानि व्यक्तिहरू श्रुत्वा सुनेपछि मीढुतम वरदान दिनेहरूमा श्रेष्ठ शिवजी उदितम भन्नुभएपछि परितुष्ट सन्तुष्ट भएर आत्मभिः हृदय र आत्माबाट उदितम भन्नुभएपछि तात हे विदुर साधु साधु राम्रो भयो राम्रो भयो इति यस प्रकार अथ अब्रुवन् जस्तो हामीले भनेका थियौँ। मैत्रेय मुनिले भन्नुभयो, हे प्रिय विदुर, वरदान दिनेहरूमा श्रेष्ठ शिवजीका भनाइ सुनेपछि त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू
त्यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू
हृदय र आत्माबाट
हृदय र आत्माबाट
अति सन्तुष्ट हुनुभयो।
अति सन्तुष्ट हुनुभयो।
तात्पर्य, यस श्लोकमा शिवजीलाई मीढुष्टम अर्थात् वरदान दिनेहरूमा श्रेष्ठ भनिएको छ। उहाँलाई आशुतोष पनि भनिन्छ, जसको अर्थ धेरै छिटो प्रसन्न हुने र धेरै छिटो रिसाउने हुन्छ। अल्पज्ञानी व्यक्तिहरू भौतिक वरदानका लागि देवताहरू कहाँ जान्छन् भनेर भगवद् गीतामा भनिएको छ। यस सन्दर्भमा साधारण व्यक्तिहरू शिवजीको शरणमा जान्छन्, किनभने उहाँ सधैँ अति छिटो प्रसन्न भएर कुनै कुरा नसोची आफ्नो भक्तहरूलाई वरदान दिनुहुन्छ। त्यसैले उहाँलाई मीढुष्टम भनिन्छ वा वरदान दिनेहरूमा श्रेष्ठ भनिन्छ। भौतिकवादी व्यक्तिहरू भौतिक लाभका लागि सधैँ इच्छुक वा चिन्तित भइरहन्छन्, तर उनीहरू आध्यात्मिक लाभका लागि गम्भीर हुँदैनन्। निश्चय नै कहिलेकाहीँ शिवजी आध्यात्मिक जीवनका लागि श्रेष्ठ वरदान दिने बन्नुहुन्छ। भनिएको छ, एकपटक एउटा निर्धन ब्राह्मणले वरदानका लागि शिवजीको उपासना गर्नुभयो र शिवजीले उहाँलाई सनातन गोस्वामी कहाँ जाने सल्लाह दिनुभयो। भक्त सनातन गोस्वामी कहाँ गएर शिवजीले उहाँ कहाँ गएर भक्त सनातन गोस्वामी कहाँ गएर शिवजीले उहाँ कहाँ गएर राम्रो वरदान प्राप्त गर्ने सल्लाह दिनुभएको जानकारी गराउनुभयो। सनातनसँग पारसमणि थियो जसलाई उहाँले फोहोरमा राख्नु भएको थियो। निर्धन ब्राह्मणको अनुरोधमा सनातन गोस्वामीले त्यो पारस उनै ब्राह्मणलाई दिनुभयो। त्यो पाएर ब्राह्मण अति खुसी हुनुभयो। अब उहाँले त्यस पारसमणिबाट फलाम छोएर आफूले चाहे जति सुन प्राप्त गर्न सक्नुहुन्थ्यो। सनातन कहाँबाट हिँडेपछि उहाँले सोच्नुभयो, यदि पारसमणि श्रेष्ठ वरदान भए सनातन गोस्वामीले त्यसलाई किन फोहोरमा राख्नुभयो? उहाँ फर्केर गई सनातन गोस्वामीलाई सोध्नुभयो, महाशय, यदि यो श्रेष्ठ वरदान भए यसलाई किन फोहोरमा राख्नुभएको हो? सनातन गोस्वामीले भन्नुभयो, वास्तवमा यो श्रेष्ठ वरदान होइन। तपाईँ श्रेष्ठ वरदान प्राप्त गर्न तयार हुनुहुन्छ भनेर सोध्नुहुन्छ सनातन गोस्वामीले। सो ब्राह्मणले भन्नुभयो, हो महाशय, शिवजीले मलाई तपाईँबाट श्रेष्ठ वरदान प्राप्त गर्न पठाउनु भएको हो। त्यसपछि सनातन गोस्वामीले उहाँलाई त्यो पारसमणि नजिकैको यमुना नदीमा फेकाएर आफू कहाँ आउनु भन्नुभयो। त्यसपछि सनातन गोस्वामीले उहाँलाई हरे कृष्ण महामन्त्रले दीक्षित गराउनुभयो। यसरी शिवजीको वरदानद्वारा ब्राह्मणले भगवान श्रीकृष्णका भक्तको सङ्गत प्राप्त गर्नुभयो र महामन्त्रद्वारा दीक्षित हुनुभयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री श्री राधा गोपाल श्री श्री गौर निताई श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी। यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दको आज्ञा अनुमति लिएर आजको श्रीमद् भागवतम सत्रमा आफ्नै आत्मशुद्धिको लागि के बोल्ने प्रयास गर्नेछौँ। हरे कृष्ण। सो हामीले यहाँ यो धेरै पहिलादेखि चर्चा गर्दै आइरहेको छ, यो भगवान् शिवजीको चरणमा दक्ष प्रजापतिले अपराध गर्नुभएको थियो भन्ने प्रसङ्ग। सो हामीले चाहिँ यहाँ आजको श्लोकमा चाहिँ भगवान् शिवजी क्रोधित हुनुभएको छ र उहाँले शान्त गराउनको लागि त्यहाँ उपस्थित ब्रह्माजी लगायत अरू देवताहरू ब्राह्मणहरूले उहाँले के गर्दै हुनुहुन्छ त, कसरी चाहिँ प्रसन्न बनाउने र उहाँले सन्तुष्ट पार्ने भन्ने प्रसङ्ग चलिरहेछ। सो यहाँ बताउनु भएको छ कि अनुवादमा कि यहाँ मीढुष्टम हैन शब्द चाहिँ एकदमै महत्त्वपूर्ण छ, जुन चाहिँ श्री प्रभुपादले यहाँ चाहिँ एउटा तात्पर्यमा कोट गर्नुभएको छ, बताउनु भएको छ कि यहाँ मीढुष्टम किन भन्नुभएको छ भगवान् शिवजीलाई, कि उहाँ किनभने उहाँ चाहिँ वरदान दिनेहरूमा चाहिँ एकदमै के हुनुहुन्छ त, सर्वश्रेष्ठ हुनुहुन्छ हैन। फेरि यहाँ कुरा आउन सक्छ किन सर्वश्रेष्ठ वरदान दिनमा त भगवान् श्रीकृष्ण हुनुहुन्छ हैन। त्यही भएर त भगवान् श्रीकृष्णको अर्को नाम के छ, व्रतराज भनेर पनि भनिन्छ हैन। तर यहाँ भगवान् शिवजी के हुनुभएको छ, एउटा माध्यम बन्नुभएको छ कि एउटा माध्यम बनेर के गर्नुभएको छ त? अरूलाई वरदान दिनुहुन्छ हैन, स्वतन्त्र रूपमा ले होइन। उहाँ पनि के हुनुहुन्छ त? भगवान श्रीकृष्णमा आश्रित हुनुहुन्छ हैन। र भगवान श्रीकृष्णको किनभने सप्लायर को हुनुहुन्छ? भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवान श्रीकृष्णबाट नै के हुन्छ त? यो जति पनि देवी देवताहरू चाहिँ आफ्नो पद पोजिसनमा बसेर के गर्नुहुन्छ? भगवानको निर्देशनमा सेवा गरिराख्नु भएको छ हैन। सो उहाँबाट नै त्यो शक्तिको सञ्चार हुन्छ जसले गर्दा कुनै पनि वरदान दिन सक्नुहुन्छ उहाँहरूले। सो यहाँ चाहिँ मिजुष्ट होइन, यो भौतिक संसारमा भगवान शिवजीको ओहदा पोजिसन धेरै अप्पर लेभलमा छ, एकदमै उच्च पदमा हुनुभएको कारणले गर्दा हामीले हेर्न सक्छौँ कि हाम्रो गाउँ समाजमा सबैभन्दा पहिला चाहिँ यदि कुनै पनि भौतिक इच्छा यदि हामीले चाहिन्छ भने, प्राप्त गर्नु छ भने के गरिन्छ त, देखिन्छ त, भगवान शिवजीसँग प्रार्थना गरिन्छ, भगवान शिवजीकोमा गइन्छ हैन। त्यही भएर उहाँले के गर्नुभयो र उहाँलाई अर्को नामले पनि घोषित गरिएको छ कि आशुतोष भनेर। भगवान शिवजी के हुनुहुन्छ त उहाँको अर्को नाम आशुतोष। किनभने यहाँ बताउनु भएको छ प्रभुपादले तात्पर्यमा कि उहाँ आशुतोष भन्नुको हो कि उहाँ जब कुनै पनि भक्त उहाँको उपासना गर्नुहुन्छ भने एकदमै छिट्टै पनि प्रसन्न हुनुहुन्छ र एकदमै छिट्टै क्रोधित पनि हुनुहुन्छ। हाम्रो भागवतमा धेरै त्यो प्रसङ्गहरू छ जसमा हामीले हेर्न सक्छौँ। वृकासुरको पनि हामी प्रसङ्ग हेर्न सक्छौँ। जब यो मलाई लाग्छ कृष्ण बुकको 88 अध्यायमा रहेको छ, वृकासुरले भगवान श्री यता कृष्ण बुकमा छ, उहाँ चाहिँ भगवानको सँग एकदमै सबैभन्दा ठुलो वरदान प्राप्त गर्न चाहनु भएको थियो कि इच्छा प्रकट गर्नुभएको थियो हैन। म इभन उहाँ म एकदमै सबैभन्दा महान बन्न चाहनु भएको थियो, जसले गर्दा नारद मुनिले के गर्नुहुन्छ, उहाँलाई कसको उपासना गर्नको लागि सल्लाह दिनुहुन्छ त? भगवान शिवजीको। किनभने योभन्दा पहिला चाहिँ अनि रावण, बाणासुर जस्ता महान महान असुरहरूले के गर्नुभएको छ, भगवान शिवजीले प्रसन्न बनाएर एकदमै ठुलो ठुलो वरदान प्राप्त गर्नुभएको छ भनेर नारद मुनिले भन्नुहुन्छ हैन। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, नारद मुनिको यो सल्लाह सुझावलाई चाहिँ सुनेर भगवान शिवजीको उपासना गर्नुहुन्छ हैन। सो उपासना कस्तो गर्नुहुन्छ, के कस्तो किसिमको उपासना गर्नुहुन्छ भने आफ्नो शरीरको मांस काटेर यज्ञकुण्डमा अर्पण गरेर भगवान शिवजीलाई प्रसन्न बनाउन चाहनुहुन्छ, इच्छा राख्नुहुन्छ। त्यसरी उहाँले आफूलाई गर्न खोज्नुहुन्छ। यो कस्तो किसिमको तपस्या हो त? तामसिक तपस्या। तामसिक तपस्या भनेको आफ्नो शरीरलाई कष्ट दिएर भौतिक इच्छा प्राप्त गर्न खोज्ने, जो चाहिँ वृकासुरको थियो कि हैन। सो उहाँले के गर्नुहुन्छ त, आफ्नो शरीरबाट मांस काटेर दिनदिनै दिनदिनै 6 दिनसम्म के गर्नुहुन्छ त, त्यो यज्ञकुण्डमा राख्नुहुन्छ हैन। त्यतिखेरसम्म भगवान शिवजी प्रसन्न हुनुभएको थिएन। अन्तिममा उहाँले के गर्नुहुन्छ, आफ्नो टाउको नै काटेर चाहिँ यज्ञकुण्डमा राख्न खोज्नुहुन्छ। हो, त्यतिखेर भगवान शिवजी प्रसन्न भएर भन्नुहुन्छ के वरदान चाहिन्छ भनेर हैन। र उहाँले भन्नुहुन्छ कि मलाई यस्तो वरदान दिनुहोस् कि म जसको टाउको माथि हात राख्छु उहाँको मृत्यु होस् भनेर हैन। यसो भगवान कति दयालु, कति कृपालु हुनुहुन्छ कि उहाँ केही पनि नसोधिकन एकदमै तुरन्तै प्रसन्न भएर त्यो वरदान पनि दिनुहुन्छ। जबकि यसको पछि के हुनेवाला छ उहाँलाई थाहा थियो कि यसको चाहिँ पछि जस्तै हामीले यस्तो वरदानहरू दियो भने के गर्न सक्छ, यसलाई दुरुपयोग गर्न सक्छ भन्ने कुरा, त्यो पनि भगवान्ले दिनुहुन्छ हैन। किन त्यही भएर उहाँलाई आशुतोष भनेको छ, एकदमै छिटै उहाँ प्रसन्न भइहाल्नुहुन्छ हैन। सो हामी धेरै अरू प्रसङ्गहरू पनि हेर्न सक्छौँ। जब ब्रह्मा, विष्णु र शिवजीको जब यो सर्वश्रेष्ठ को हुनुहुन्छ भन्ने प्रसङ्गबाट पनि हामी लिन सक्छौँ कि भृगु ऋषि जब भगवान शिवजीकोमा पनि उहाँ दुईजना गइसकेपछि शिवजीकोमा पनि जानुहुन्छ अनि शिवजीसँग जब उहाँले अब जब सुरुमा भेट हुन्छ उहाँसँग, उहाँले के भन्नुहुन्छ, जब भृगु ऋषि जानुहुन्छ शिवजीकोमा भने भृगुमुनि पनि ब्रह्माजीबाट नै प्रकट हुनुभएको हो, आउनुभएको हो। त्यही भएर भगवान शिवजी पनि ब्रह्माजीकोबाट नै आउनुभएको हो, आखिर भएको बिचबाट। अनि जसले गर्दा उहाँले उहाँ दुईजना एउटा हिसाबले चाहिँ के हुन्छ त, उहाँ दाइ भाइ जस्तै हुनुहुन्छ। र उहाँ जब एक दुईजनाको बिचमा भेट हुन्छ भने कस्तो हुन्छ, अँगालोहरू हाल्नुपर्छ भनेर जानुहुन्छ, खोज्नुहुन्छ त्यस्तो गर्नको लागि। अनि खासमा त्यो भृगुमुनि चाहिँ ऋषि चाहिँ के खासमा चाहिँ त्यो त्रिदेवको चाहिँ परीक्षण गर्नको लागि को सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने अनि इच्छा लिएर जानुभएको हुन्छ। त्यही भएर उहाँले के परीक्षण गर्ने समयमा चाहिँ के गर्नुहुन्छ त, अँगालो हाल्न जब आउँदाखेरि भगवान् शिवजी उहाँले भन्नुहुन्छ कहिले पनि नआउनु, एकदमै फोहोरी हुनुभएको, एकदमै अपशब्द बोल्नुहुन्छ कि, मतलब त्यो टेस्ट गर्नको लागि त्यतिखेर क्रोधित हुनुभएको थियो कि भृगु मुनिमाथि, होइन। सो यहाँबाट पनि थाहा हुन्छ उहाँ तुरन्तै पनि क्रोधित पनि हुन सक्नुहुन्छ कि, सो स्थिति परिस्थिति अनुसार, होइन। त्यही भएर उहाँले आशुतोष भनिएको छ खासमा, होइन। र भगवद् गीतामा पनि भगवान्ले भन्नुभएको छ कि कस्ता व्यक्तिहरू देवताहरूको शरण लिन्छ त, जसले भौतिक इच्छाहरू राखेको छ, होइन। जो व्यक्तिले भौतिक इच्छा राखेको हुन्छ उनीहरू के गर्छन् त, देवताहरूको उपासना गर्छन्, होइन। उपासना गरेपछि देवताहरूबाट आफूले इच्छा गरेको वरदानहरू, आफूले इच्छा गरेको कुराहरू प्राप्त गर्नको लागि देवताहरूको शरणमा जान्छ र देवताहरू पुरा पनि गर्नुहुन्छ, होइन। मैले अघि पनि भनेको थिएँ उहाँहरू के हुनुहुन्छ त, एउटा माध्यम मात्रै हुनुहुन्छ वरदान, किनभने भौतिक संसारमा पुरै ब्रह्माण्डभरिमा सृष्टि, पालन र संहार सबै भगवानको निर्देशन नै हुन्छ, होइन। पछाडि इन्डाइरेक्ट रूपमा भगवान नै हुनुहुन्छ। सम्पूर्ण जीवको इच्छा पनि भगवान्ले नै पुरा गर्नुहुन्छ, तर इन्डाइरेक्टली रूपमा, होइन, एउटा कसै न कसैको माध्यमबाट त्यो पुरा गराउनुहुन्छ, दिनुहुन्छ, होइन। त्यही भएर उहाँको नाम मैले अघि भनेको थिएँ वरद राज भनेर छ, होइन। सो हामीले यो त्यही भएर भगवान् शिवजीले के भनेछ, मीढुष्टम भनिन्छ, होइन। भगवान् शिवजी यस्तो यस्तो प्रसङ्ग पनि छ कि भौतिक यो खासमा भगवान्ले सबैलाई चाहिँ आध्यात्मिक वरदान दिन चाहनुहुन्छ, तर त्यसको लागि हाम्रो इच्छा हुनुपर्छ कि, होइन। यस्तो यस्तो प्रसङ्गहरू पनि छ कि जसमा चाहिँ शिवजीले चाहिँ के गर्नुहुन्छ त, आध्यात्मिक वरदान पनि दिनु। हामी प्रचेताहरूको प्रसङ्ग लिन सक्छौँ, होइन। प्रचेताहरूलाई चाहिँ भगवान्ले चाहिँ कसरी भगवान्को धाम जाने त्यो उपदेश दिनुभएको छ, होइन। भौतिक वरदान मात्रै होइन, उहाँले आध्यात्मिक पनि वरदान दिनुपर्छ, तर त्यसको लागि हामी योग्य लिनको लागि छौँ कि छैनौँ भन्यो भने हामी आफै चेक गर्नुपर्छ। हामी त्यहाँ प्रसङ्ग आउँछ कि प्रचेताहरूले भगवान्ले भगवत उपदेश दिएर उहाँहरूको के हुन्छ त, भगवत धाम प्राप्त हुन्छ, होइन। सो एउटा हामी यहाँ के बताउनुपर्छ, भौतिकवादी व्यक्तिहरू भौतिक लाभका लागि सधैँ इच्छित वा चिन्तित भइरहन्छन्, तर उनीहरू आध्यात्मिक लाभका लागि गम्भीर हुँदैनन्, होइन। सो हामी यो भौतिक शरीर प्राप्त गरिसकेपछि हामी आध्यात्मिक उन्नति कसरी हुन्छ भने त्यसको बारेमा हामी चिन्तित हुनुपर्छ कि। तर हामी यहाँ हेर्न सक्छौँ, प्रभुपादले बताउनुहुन्छ कि भौतिकवादीहरूले कस्तो कुरा प्राप्त गर्नको लागि चिन्तित हुन्छ, क्षणिक कुराहरू, होइन। एकछिनको लागि, एकछिनको भौतिक इच्छाहरू जसले गर्दा थोरै समयलाई हामीलाई आनन्द दिन्छन्, त्यस्तो इच्छाको लागि हामी दुखी र चिन्तित भइरहेका हुन्छन्। र यहाँ हामी आध्यात्मिक लाभको लागि हामी गम्भीर हुनुपर्ने हो, तर हामी त्यसको लागि गम्भीर छैनौँ। किनभने हामी बार बार सुन्दै आइरहेको छौँ, हामी आचार्यहरूले के भन्दै हुनुहुन्छ कि हामी मनुष्य जीवन के छ एकदमै दुर्लभ छ, एकदमै दुर्लभ, होइन। तर जब हामी मनुष्य जीवन प्राप्त गरिसके पनि हामी भगवान्को भक्ति गर्दैनौँ, भगवान्को सेवा गर्दैनौँ भन्ने हामी, होइन, भजन पनि गाउनुभएको छ। हामी यदि यो मनुष्य जीवन पाएर पनि यदि भगवान्को भजन गरेन भने, होइन, हामी विष खाएको बराबर नै हो कि। त्यही भएर हामीले सबैभन्दा मुख्य कुरा के बुझ्नुपर्छ कि हामी आध्यात्मिक लाभको लागि चाहिँ हामी चिन्तित हुनुपर्छ। त्यसको लागि हामी के हुनुपर्छ, इच्छुक हुनुपर्छ। र यो इच्छाको कतिखेर सञ्चार हुन्छ, जब हामी भक्तहरूको सङ्ग गर्छौँ। अनि जब हामी भक्तहरूको सङ्ग गर्छौँ तब मात्रै हामीले के हुन्छ त, यो आध्यात्मिक प्रगतिको लागि जुन हाम्रो हृदयमा चाहिँ के हुन्छ, शक्ति सञ्चार हुन्छ भक्तहरूको सङ्गमा आएपछि मात्रै, हैन। त्योभन्दा पहिला हुँदैन, हैन। सो एउटा यहाँ हामीले श्रील प्रभुपादले यहाँ प्रसङ्ग जोड्नु भएको छ, एउटा दरिद्र भन्नाले हामी चाहिँ एकदम निर्धन ब्राह्मणको, हैन। हामीले पहिला पनि धेरैपल्ट यो प्रसङ्ग हामी सुनिसकेका छौँ, हैन। एकजना निर्धन ब्राह्मणले के गर्नुहुन्छ, भगवान शिवजीको उपासना गर्नुहुन्छ, हैन। र भगवान शिवजीले उहाँलाई चाहिँ सनातन गोस्वामीमा गएर त्यो सर्वश्रेष्ठ धन, सर्वश्रेष्ठ वरदान कसकोमा गएर प्राप्त गर्न सल्लाह दिनुहुन्छ त, सनातन गोस्वामीमा, हैन। त्यो सनातन गोस्वामीमा गएर यो सर्वश्रेष्ठ धन छ उहाँसँग उहाँले दिनुहुन्छ भनेर पठाउनुहुन्छ, हैन। यहाँ देखिन्छ कि हामी भगवान शिवजीले के गर्नुभएको छ त, एउटा आध्यात्मिक एउटा पुल बनाउँदै हुनुहुन्छ कि निर्धन ब्राह्मणलाई चाहिँ भगवान्को धाममा होइन भगवान्तिर झुकाउनको लागि के गर्नुहोस्, एउटा बाटो दिनुभएको छ कि सनातन भक्तको सङ्ग गर्नु भनेको उहाँको प्रगति 100% ग्यारेन्टी हैन। यहाँ चाहिँ हामीले त्यही भएर यहाँ निर्धन ब्राह्मणले के गर्नुहुन्छ त सनातन गोस्वामीमा पठाउनुहुन्छ हैन। सनातन गोस्वामीमा गइसकेपछि यो कुरा भन्नुहुन्छ कि भगवान् शिवजीले मलाई हजुरसँग सर्वश्रेष्ठ धन, सर्वश्रेष्ठ वरदान छ भनेर हैन त्यो कुरा राख्दाखेरि सनातन गोस्वामीले भन्नुहुन्छ त्यो के छ त डस्टबिनमा छ कि, अनि फोहोर राख्ने ठाउँमा छ, मैले राखिदिएको, त्यहाँबाट लिनुहोस् भनेर हैन। र त्यो पारसमणि उहाँले लिनुहुन्छ हैन। र लिएर आएपछि भगवान् यता हाम्रो सनातन गोस्वामीमा आउनुहुन्छ। अनि त्यतिखेर ती निर्धन ब्राह्मण के हुन्छ एकदमै खुसी हुन्छ कि। हाम्रो स्थिति त्यही छ कि खासमा हामी आध्यात्मिक इच्छा राखेर कसरी भगवान्को जुन हाम्रो नित्य श्रवण गर्छ हैन, हामी के को लागि चाहिँ हामी भक्ति गरिरहेको छ, के को लागि भगवान्को नाम जान्छ, कृष्ण प्रेम प्राप्त गर्नको लागि मनुष्य जीवनको उद्देश्य हो नि त। हामी त्यो नसोचिकन उहाँले चाहिँ पारसमणि पाइसकेपछि एकदमै के हुनुभयो त खुसी हुनुभएको छ कि हैन। र खुसी हुँदै उहाँ के गर्नुहुन्छ त्यहाँबाट जानुहुन्छ, जान लाग्नुहुन्छ हैन। बाटोमा अलि अगाडि पुगेपछि उहाँले के सोच्नुहुन्छ, उहाँले शङ्का लाग्छ, यदि सर्वश्रेष्ठ धन सर्वश्रेष्ठ वरदान यदि पारसमणि भएको भए किन सनातन गोस्वामीले डस्टबिनमा राख्नुहुन्थ्यो? संशय हुन्छ कि। र संशय एकदमै डेन्जर हो, फेरि एकदमै खतरनाक हुन्छ यो हैन। उहाँले शङ्का लाग्छ कि, अनि उहाँ फेरि फर्केर सनातन गोस्वामी आएर प्रश्न गर्नुहुन्छ, हे महाशय, यदि सर्वश्रेष्ठ वरदान भगवान् शिवजीले भन्नुभएको थियो हजुरसँग लिएर जानको लागि हैन, हजुरको शरणमा आएपछि हजुरले दिनुहुन्छ भन्नुभएको थियो, तर हजुरले यो पारसमणिलाई के गर्नुभएको छ त हैन, फोहोर राख्ने ठाउँमा राख्नु भएको थियो। त्यही भएर यो हैन योभन्दा पनि केही न केही हजुरसँग सर्वश्रेष्ठ वरदान छ, सर्वश्रेष्ठ धन छ हैन। उहाँले संशय गर्नुहुन्छ कि हैन। र यहाँ तात्पर्यमा श्रील प्रभुपादले बताउनु भएको छ कि हो, मसँग सर्वश्रेष्ठ भनेको यो पारसमणि सर्वश्रेष्ठ वरदान होइन भनेर भन्नुहुन्छ कि हैन। अनि त्यसो भए के छ त सर्वश्रेष्ठ वरदान, सर्वश्रेष्ठ धन भनेको के छ त हजुरसँग? त्यतिखेर सनातन गोस्वामीले भन्नुहुन्छ कि त्यसको लागि पहिला के गर्नुपर्छ हजुरले, यो पारसमणिले के गर्नुपर्छ त नजिकको यमुनामा गएर फेकाएर आउनुपर्छ हजुर हैन। अब कस्तो हुन्छ भने अब सर्वश्रेष्ठ धन के छ सनातन गोस्वामीसँग पनि उहाँले थाहा छैन त्यो निर्धन ब्राह्मणलाई। अनि इभेन पारसमणि पाइसकेपछि त्यसलाई फेकाउन भन्नुहुन्छ कि निर्धन ब्राह्मणको के हुन्छ त माइन्ड डबल हुन्छ कि यदि मैले यो पारसमणिलाई पनि फेकाइदिएँ तर सनातन गोस्वामीसम्म सँग चाहिँ यो पारसमणि भन्दा ठुलो धन भएन भने हैन, न त घरको न त घाटको हुन्छ भनेर सोच्नुहुन्छ कि हैन। त्यो संशय भन्ने कुरा यस्तो हुँदो रहेछ कि। तर जब भगवान् शिवजी उहाँको शरणमा पठाउनु भएको छ, उहाँसँग छ भनेर विश्वास दिलाउनु भएको थियो, अनि आएर पारसमणि पाउनुभयो, पारसमणि दिनुभयो भने उहाँ विश्वास गरेर पनि के गर्नुहुन्छ त निर्धन ब्राह्मणले यमुनामा गएर त्यो फेकाउनुहुन्छ कि, फेकाएर फेरि सनातन गोस्वामीमा आउनुहुन्छ हैन। आइसकेपछि सनातन गोस्वामीलाई हरे कृष्ण महामन्त्र दिनुहुन्छ हैन। यहाँ बताउनु भएको छ हरे कृष्ण महामन्त्रद्वारा सनातन गोस्वामीले ती निर्धन ब्राह्मणलाई दीक्षित गर्नुहुन्छ हैन। र त्यो नामको आश्रय जसले पनि सधैँ हाम्रो बारम्बार हामीले जहिले भन्नुहुन्छ, जसले पनि नामको आश्रय लिइराख्नुहुन्छ र निरन्तर लिइराखेको हुन्छ, उसको हृदय सधैँ के हुन्छ त खुसी हुन्छ कि। र उहाँले त्यही अनुभव गर्नुभयो जब निर्धन ब्राह्मणले त्यो प्राप्त गरिसकेपछि जब भगवान्को नामको आस्वादन गर्नुभयो, जप गर्नुभयो, कीर्तन गर्नुभयो भने आफूलाई चाहिँ सब सर्वश्रेष्ठ धन प्राप्त गरेको अनुभव भयो कि। हामीले बारम्बार श्रवण गर्दै आइरहेछौँ कि हरे कृष्ण महामन्त्र कहाँबाट आएको हो त? गौलोककोबाट आएको। गौलोकेर प्रेम धन हरि नाम सङ्कीर्तन। अनि यो भगवान्को धामबाट डाइरेक्टली आएको छ। त्यही भएर सर्वश्रेष्ठ धन भनेको के हो? हरि नाम हो कि, भगवान्को पवित्र नाम हो कि। यो नाम भगवान्को पवित्र नामभन्दा ठुलो धन अरू केही पनि छँदै छैन, किनभने यही एउटा माध्यम हो। यो माध्यमद्वारा भगवान् श्री कृष्ण चैतन्य महाप्रभुले हामीलाई पुरै विश्वास दिलाउनु, यो एउटा माध्यम हो जसले हामी भगवानको धाम जान सक्छौँ, जसले गर्दा हामीले भगवानको पवित्र नाम जपेपछि हामी कृष्ण प्रेम प्राप्त गर्न सक्छौँ। यति पुरै विश्वासको साथमा हामीले दिनुभएको छ र हामीले विश्वास गरेर यसलाई अँगालो हाल्नुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ। किनभने हामीले बारम्बार सुनिरहेको छौँ कि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव नास्तेव गतिरन्यथा, हैन। सो बारम्बार भन्नुहुन्छ कि हामीले बारम्बार यो चाहिँ एकदमै महत्त्वपूर्ण श्लोक छ कि यो पवित्र नाम बाहेक अरू कुनै उपाय नै छैन, कुनै उपाय छैन, कुनै उपाय छैन। त्यही भएर हामीले नामकै आश्रय लिनुपर्छ। नामको आश्रय लिएर मात्रै हाम्रो जीवन के हुन्छ त, सफल हुन्छ। यदि हामी नामको आश्रय लिएन भने हाम्रो जीवन चाहिँ व्यर्थ जान्छ कि, हैन। यदि हामी नामको आश्रय लिएन भने हामी विष खाए बराबर नै हो। किनभने हामी कलियुगमा चाहिँ नाम नै हो, किनभने भगवान नाम के रूपमा प्रकट हुनुभएको छ, हैन। कलिकाले नाम रूपे कृष्ण अवतार, कलियुगमा चाहिँ भगवान नामको रूपमा अवतार लिनुभएको छ। त्यही भएर हामी नामकै आश्रय लिनुपर्छ। भगवानको आश्रय लिनु भनेको नामको आश्रय लिनु हो, हैन। सो हामीले चाहिँ यो कुरा एकदमै चाहिँ गहन रूपमा हामी चाहिँ के गर्नुपर्छ त, आफ्नो चिन्तन मनन गर्नुपर्छ, हैन। हामीले त्यही भएर हामीले सबैभन्दा पहिला चाहिँ के मुख्य चिन्तन गर्नुपर्छ कि कसरी चाहिँ हामी भौतिक विषय वासनाको चिन्तन, भौतिक इच्छा नराखेर के गर्नुपर्छ त, हैन, भागवत धाम कसरी जाने भने त्यसको बारेमा हामी चिन्तन मनन गर्नुपर्छ, हैन। हामीले यदि भौतिक इच्छा नै राख्नु छ भने भगवान्सँगै राख्नुपर्ने र पर्छ भने यहाँ चाहिँ हामीले यहाँबाट बुझ्छौँ कि, किनभने माध्यम त मुख्य माध्यम जति पनि माध्यम भए पनि पछाडि चाहिँ को हुनुहुन्छ त, त्यो पुरा गर्ने भगवानै हुनुहुन्छ भने भगवान्को आश्रय नै लिनुपर्छ कि। यदि हामी भगवान्को आश्रय लियो भने भौतिक कुराहरू स्वतः प्राप्त हुन्छ भनेर हामी त्यो कुरा पनि हामी श्रवण गर्दै आइरहेको छौँ क्या। यदि हामी नामको आश्रय लियो या भगवान्को आश्रय लियो भने भौतिक जे पनि हामीले चाहिने कुरा हो छ, त्यो सबै कुरा हामी चाहिँ भगवान्बाट प्राप्त हुन्छ। त्यसको लागि हामी व्यर्थ के गर्नु हुँदैन त, भौतिक इच्छा प्राप्त गर्नको लागि कुनै कुरा यता भौतिक इच्छा प्राप्त गर्नको लागि हामी त्यसको पछाडि पर्नु हुँदैन, हैन। त्यो सल्लाह हामीलाई दिँदै हुनुहुन्छ हाम्रो वरिष्ठ आचार्यहरू, गुरुजनहरूले, हैन। त्यही भएर हामी चाहिँ यदि शरण लिनु छ भने के गर्नुपर्छ त, भगवान्कै शरण लिनुपर्छ। सर्वधर्म परित्याज्यम माम एकम शरणम व्रज, हैन। भगवान्ले भन्छ मेरो शरणमा हो, हैन, जे छैन म दिन्छु, हैन। त्यही भएर हामीले त्यसमा कुनै कुराको लागि आत्तिनु पर्दैन। त्यही भएर हामी मुख्य रूपमा सेल्टर लिने हो भने बुद्धिमानी मान्छेले, जो बुद्धिमान मनुष्य छ उसले के गर्छ त, भगवान्को आश्रय लिन्छ, न कि देवी देवताको। किन देवी देवताको जुन हामी आश्रय लिएर जुन भौतिक इच्छा प्राप्त गर्छौँ, प्राप्त गर्न सकिन्छ, नगर्ने होइन, गरिन्छ, तर क्षणिक हुन्छ कि। तर हामी त शाश्वत चाहियो कि, जीव शाश्वत भने उसलाई चाहिँ शाश्वत आनन्द चाहिन्छ कि, भौतिक आनन्द होइन, हैन। त्यो शाश्वत आनन्द प्राप्त गर्नको लागि भगवान्को शरण बाहेक अन्त कतै पनि भइँदैन। र भगवान् शिवजी पनि त्यही आश्वासन दिनुहोस्, यदि हामी त्यो इच्छा लिएर गइयो भने भगवान्ले हामीले भगवान्कै शरणमै पठाउनुहुन्छ, भगवान् श्री कृष्णकै शरणमै पठाउनुहुन्छ, उहाँको भक्ति गर्नको लागि के गर्नुहुन्छ त, प्रेरणा दिनुहुन्छ, हैन। जसरी हामी यो प्रचेताको प्रसङ्गमा प्रचेताहरूले दिनुभएको छ, हैन। तर हामी भौतिक इच्छा लिएर गर्ने भौतिक इच्छा पनि प्राप्त गर्न सकिन्छ, दिइरहेको छ, हैन। सो हामी श्रीमद् भागवतम सत्र यहीँ विराम दिन्छौँ। ग्रन्थ राज श्री भागवतम की जगतगुरु श्रील प्रभुपाद की।